हजुर नमस्कार,
नमस्कार सत साहेब,
हजुरको छोटो परिचय पाउन।
मेरो नाम दुर्गा दासी, म यहाँ बुटोल जानकी नगर बस्छु।
हजुर बुटोलबाट यहाँ के कामले आउनुभयो होला?
म यहाँ सन्त रामपालजी महाराज हाम्रो गुरुदेवको सत्सङ्ग हुन्छ आज शनिबारको दिन सतलोक आश्रम यहाँ आएको।
सत्सङ्ग त थुप्रै टिभी च्यानलहरूबाट घरै बसेर पनि सुन्न सकिन्छ होइन? अब सत्सङ्ग सुन्नको लागि उहाँबाट यति टाढा आउनुपर्ने के देख्नुभयो हजुरले?
सबै सन्तहरूको सत्सङ्ग सुन्ने त मेरो बानी थियो, तर शास्त्र प्रमाणित चाहिँ सन्त रामपालजी महाराजबाट सत्सङ्ग हुने हुँदाखेरि जुन हाम्रो धर्मशास्त्रले भनेका कुराहरू नबढाई नचढाई गरिकन शास्त्र प्रमाणित औँलाले देखाई देखाई सत्सङ्ग सुनाएर बुझाउने गर्नुहुन्छ। त्यही भएर म यहाँ सतलोक आश्रम आएको सत्सङ्ग सुन्न।
हस्त नमस्कार।
सत साहेब।
के इस मुख्यमंत्री का जो उसी समय आर्य समाजी है, हरियाणा का मुख्यमंत्री श्री भूपेंद्र सिंह, ये मुख्यमंत्री बनवा के और भक्तों को सताया, इनका बहुत बुरा होगा इनका अंत में। और हम तो आज भी उनके विरोधी नहीं है, क्योंकि दास को पता लग चुका है कि ये काल करवा रहा सारा सब समाज या समझो ये सबके उपकार करने वाले परमेश्वर आप, उन्हीं के शब्दों में प्रमाणित कर दिया सत्यार्थ प्रकाश में कि जहां महर्षि दाम का नाम है कि जहां नक्कल शब्द है वो परमेश्वर का ही बोधक है।
सन्त रामपालजी महाराजले आफ्नो सत्सङ्गमा कस्तो ज्ञान दिनुहुन्छ, कस्तो खालको सत्सङ्ग सुनाउनुहुन्छ?
हाम्रो गुरुजीले चाहिँ वेद गीता शास्त्रबाट प्रमाणित ज्ञान दिनुहुन्छ। उहाँले प्रमाण सहित ज्ञान सद्भक्ति मार्ग देखाउनुहुन्छ।
हस्त नमस्कार।
सत साहेब।
नमस्कार सर,
नमस्कार,
हजुरको छोटो परिचय पाउन।
मेरो नाम लेखप्रसाद दास श्रेष्ठ, मेरो घर पर्यो पाल्पा। अहिले यहाँ सत्सङ्ग सुन्न र अनि गुरुजीको दर्शन गर्न आएको।
पाल्पाबाट यति टाढा सत्सङ्ग सुन्न आउनुभएको रहेछ। यहाँ हजुरको गुरुजीले कस्तो खालको ज्ञान दिनुहुन्छ, त्यति टाढाबाट दुःख पाउनु भएको रहेछ, यसो जानकारी पाउन।
यो यसलाई अलि राम्रोसँग यो हाम्रो चाहिँ हिन्दू धर्मको चाहिँ गीता अनुसार चाहिँ के भनेको छ भन्दाखेरि अर्जुनलाई चाहिँ ए अर्जुन ज्ञान प्राप्त गर, ज्ञान प्राप्त गर, ज्ञान जति ठुलो अरू केही पनि छैन भनेर पनि भनिएको छ। अझै चाहिँ गीता अध्याय 4 को 33मा गएर के भनेको छ भने अनि द्रव्यज्ञभन्दा ज्ञानयज्ञ ठुलो छ भनेर भनिएको छ। यसमा वास्तवमा चाहिँ कुनै पनि कुराहरू ज्ञान प्राप्त नगरिकन चाहिँ हामीले ठिक भक्ति गर्ने कि बेठिक, हामीले ठिक बेठिक कस्तो भक्ति गर्ने भन्ने कुराहरूको निर्णय चाहिँ ज्ञानबाट निश्चित हुन्छ। त्यसले गर्दाखेरि अनि चाहिँ ज्ञान प्राप्त गर्नको निम्ति चाहिँ लगभग सत्सङ्गको ठुलो महत्त्व छ। र अर्कोतिर गुरुजीको दर्शन चाहिँ गरिसकेपछि चाहिँ मान्छेको चाहिँ अथाह चाहिँ पापहरू चाहिँ काटिन्छन् भन्ने शास्त्रका चाहिँ विभिन्न चाहिँ शास्त्रहरूले पनि भनेको छ। त्यस उद्देश्यले चाहिँ म यहाँ आएको।
हजुर नमस्कार,
सत साहेब,
हजुरको छोटो परिचय पाउन।
म राधा दासी, बुटोल कालिका नगरबाट।
हजुर बुटोलबाट यहाँ बसन्तपुरमा के कामले आउनुभयो होला?
यहाँ बसन्तपुरमा हाम्रो साप्ताहिक सत्सङ्ग कार्यक्रम हुन्छ हाम्रो पूज्य गुरुदेव सन्त रामपालजी महाराजजीबाट, त्यही सत्सङ्ग श्रवण गर्नको लागि आएको।
सन्त रामपालजी महाराजले कस्तो खालको सत्सङ्ग सुनाउनुहुन्छ हजुरहरूलाई? अनि सत्सङ्ग त धेरै धर्मगुरुहरूले सुनाउनुहुन्छ, उहाँको सत्सङ्ग प्रोग्राम र सन्त रामपालजी महाराजको सत्सङ्गमा यहाँले के भिन्नता पाउनुभयो होला?
यस्तो छ, सन्त रामपालजी महाराजले शास्त्र प्रमाणित सत्य ज्ञान प्रदान गर्नुहुन्छ, जो हाम्रो वेद, गीता, कुरान, बाइबल, गुरु ग्रन्थ यिनी शास्त्रहरूको आधारबाट सत्य प्रमाणित ज्ञान दिनुहुन्छ भने अरू धर्मगुरुहरूले लोकवेदको आधारबाट सत्सङ्ग दिनुहुन्छ। यसैले सन्त रामपालजी महाराज र अरू धर्मगुरुहरूको ज्ञानमा चाहिँ जमिन आसमानको फरक छ। हजुर।
सन्त रामपालजी महाराजले वेद पुराण कुरान खोलेर देखाउनुहुन्छ भन्ने कुरा यहाँले राखिसक्नु भएको छ। अब सन्त रामपालजी महाराजले समाज सुधारमा कस्तो खालको चाहिँ काम गर्नुभएको छ होला, सानो जानकारी।
हजुर, सन्त रामपालजी महाराजले समाज सुधारमा जो युवा पिँढीहरू छ उसलाई नैतिक शिक्षाको आह्वान गर्नुभएको छ। जस्तै जाँड, रक्सी, चुरोट, बिँडी, सुर्ती यस्तो चिजहरूबाट जो सन्त रामपालजी महाराजको अनुयायी हुनुहुन्छ उहाँहरूले चाहिँ हजुरले सोध्न पनि सक्नुहुन्छ, उहाँहरूले हात पनि लगाउनुहुन्न। अब खानी त कुरै छोडिदिनुहोस्। अनि गएर दाइजो प्रथाको कुरा छ, जति पनि विकृति छ नि दाइजोको समाजमा कुरीतिको रूपमा लिएर आइरहेको छ, यो चाहिँ सन्त रामपालजी महाराजको अनुयायीहरूले चाहिँ दाइजो दिने लिने पनि गर्नुहुन्न। यो हाम्रो गुरुजीको सख्त आदेश छ।
धन्यवाद।
सच्चाइ।